सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई दर्शन नमस्ते। हजुरहरूमाझ फेरि पनि आइसकेको छु। हजुरहरू जति पनि हाम्रा जनता हुनुहुन्छ नि, जनताहरूले नबुझेको कुरो अब पनि एमाले, माओवादी, कांग्रेस भनेर भनिराख्नु भएको छ। कोही नयाँ दल आएर राम्रो हुन्छ कि, देश अब केही बन्छ कि भनेर कोसिस गरिरहेको छ। तर अहिलेको जनताले नबुझेको कुरो हो। अब एउटा मासु भातमा बिक्ने जनता त हो। अब नयाँ सरकार आउने बित्तिकै विदेशमा पनि भोट हाल्ने सुविधा बनाउने भन्ने कुरा गरेको थियो, तर अब यो कहाँसम्म सत्य हुन्छ त्यो त थाहा भएन। तर अहिलेसम्म हाम्रा जनता भेडाको भेडै हुने भयो कि नभएदेखि यत्रो अब सालसम्म माओवादी, एमाले, कांग्रेस सबैले यत्रो देश चलाइरहेका थिए, अहिलेसम्म के गरे त? र अब आउने पुस्ता पनि त्यही हुनु हुन त। अहिले अब गतिलो छाँट छैन। अब दुई चारवटा कामहरू अहिले अलिकति अब बाढी पीडितहरूलाई चाहिँ राम्रै काम गर्दै हुनुहुन्छ। हाम्रो कुलमान घिसिङज्यूले चाहिँ राम्रो काम गरिराख्नु भएको छ र उहाँलाई सम्मान छ। र अरू मलाई खासै त्यो मन परेको छैन कि अब राम्रो काम गर्नुहुन्छ होला भनेर सोचेको थियो, तर उनीहरूको मनमा पनि म भन्छु के, जुन ठाउँमा पहिला पत्रकारी गर्दै गर्दाखेरि इन्टरभ्यू लिएर 5 दिनमा यो जति पनि भ्रष्टाचार छ, जति पनि भ्रष्टाचार भइरहेको छ, सिर्फ 5 दिनमा यो साम्य हुन्छ भनेर सुशीला कार्कीज्यू र हाम्रो पत्रकारले इन्टरभ्यू लिएको भिडियोहरू, क्लिपहरू छ मसँग। र त्यसरी भनेको कुराहरू अहिले के भन्दै हुनुहुन्छ भने 15 वर्ष लाग्छ अरे देश सुधार गर्नलाई चाहिँ 15 वर्ष लाग्छ भन्ने। अब हिजो त्यो कान्तिपुरमा जानुभएको रहेछ उहाँ। र हाम्रो अहिले जनता फेरि अहिले अब एकजना हाम्रो केपी बाको छोरा भएर आएका छन्। अब अस्ति दसैँमा पनि टिको लगाएका छन् उहाँले। एमाले उड्छ, हामी उड्छौँ, अब अन्यथा सोध्ने मान्छेले सोध्छन् भनेर भन्नुहुन्छ। उड्नुहोस् तपाईँहरू, केही छैन। तर म नेपाली जनतालाई के भन्न चाहन्छु भने अब पनि नेपाली कांग्रेस, एमाले, माओवादी भन्नुहुन्छ भने तपाईँहरू काम छैन है। कुनै नयाँ मान्छेलाई यदि देश सुम्प्यौँ भने हाम्रो भविष्य त सक्यो सक्यो, अब आउने पुस्ताहरूलाई राम्रो हुन्छ कि राम्रो होस् भनेर एउटा केही वातावरण बनाएर जान पाएदेखि मन खुसी हुन्थ्यो। यो अब आउने पुस्ताले पनि राम्रो देश पाउला जस्तो छैन कि। र अझै पनि एमाले, कांग्रेस, माओवादी नभन्नुहोस्। जुन मान्छेले राम्रो काम गरेको छ, गर्छ, त्यो मान्छेलाई चुन्नुहोस् क्या। अब अहिले चाहिने मेन मान्छे चाहिने भनेको रवि दाई हो, अरू मलाई कोही थाहा भएन। मेन मान्छे भनेको रवि दाई हो। अब पहिला हामीले धेरै मानेको मान्छे रवि दाई, हर्क साम्पाङ, कुलमान घिसिङ, बालेन यति चाहेका थियौँ। तर बालेनको व्यवहार हेर्दाखेरि बालेनलाई खासै धेरैले अहिले नरुचाएको देखिरहेका छौँ। किनभने दुलोभित्र पसेर यदि त्यो जेनजीको भाइ बहिनीहरूले त्यत्रो बोलाउँदाखेरि कमसेकम एकचोटि आएर ल यस्तो गर्नुपर्छ है भनेर थियो भने मात्रै पनि बालेनलाई धेरैले मान्थे क्या। तर बालेनलाई अहिले अब कसैले पहिला मान्ने मान्छेले पनि अहिले उसलाई मान्दैनन् कि। र उहाँहरूलाई म के भन्न चाहन्छु भने, हाम्रो बालेन सरलाई के भन्न चाहन्छु भने, तपाईँलाई प्रधानमन्त्री, नेता, मेयर कुनै काम छैन कि, तपाईँ कलाकार त्यही र्याप हान्नै ठिक छ कि। नभएदेखि त्यत्रो जेनजी पुस्ताले आउनुहोस्, तपाईँलाई आएर केही गर्नुहोस् भनेर त्यत्रो भने रहेछ, तर तपाईँ निक्लिनु भएन कि, कहाँ पस्नु भएको छ दुलोभित्र। र तपाईँले जुन मान्छेलाई नियुक्ति गर्नुभयो ओम प्रकाश अर्याललाई, अब हाम्रो रवि दाईकै बारेमा तथानाम भनिराखेको छ, भनिराख्नु भएको छ। र तपाईँहरू जहाँसम्म लाग्छ बालेन र ओम प्रकाश अर्यालले हाम्रो रवि दाईलाई फसाउन खोजेको हो, तर तपाईँहरूले सक्नुहुन्न क्या। यदि रवि भनेको नेपालको जनताको यो मुटु हुन्छ नि, मनमुटु, त्यहाँ बसेको मान्छे हो क्या। तपाईँहरूलाई के थाहा छ कि बालेन सर, तपाईँलाई म धेरै कुरा त म भन्न चाहदिनँ, तर तपाईँ जस्तो मान्छे, तपाईँलाई हामी धेरै पहिला बालेन सर धेरै राम्रो काम गर्नुभएको छ काठमाडौँमा, फोहोर मैला थियो तर अहिले धेरै सुधार भएको छ भन्ने हाम्रो धारणा थियो। तर तपाईँ काम रहन्छ कि तपाईँलाई अरूको घर भत्काउन, अरूको कहाँ कहाँ छन् के के छन् त्यो ऊ मात्रै गर्ने, तपाईँले राम्रो काम गर्न सक्नु नहुने रहेछ। आफ्नो परिवार छोरीको लागि सिंहदरबार जलाउँछु भनेर भन्ने मान्छे एउटा जेनजीको भाइ बहिनीहरू तातो गोली खाँदाखेरि तपाईँलाई त्यत्रो बोलाउँदाखेरि तपाईँ एउटा अन्तिम संस्कारमा पनि जानु भएन के पशुपतिमा। यदि तपाईँ जानुभएको थियो भने नि लाखौँ हजारौँ मान्छेले तपाईँलाई पुस्थे, तपाईँलाई राम्रो मान्छे मान्थे के। तर तपाईँ अहिलेसम्म पनि तपाईँ निक्लिएर के हो कसो हो भनेर भन्नुभएको छैन। र म तपाईँ ओम प्रकाश अर्याल, सुजन गुरुङ, तपाईँहरू तिनजना, सुजन गुरुङले जुन जेनजीका भाइ बहिनीहरूलाई गरेर आफ्नो हातमा लिनुभयो नि, त्यो एकदमै गलत काम हो। र आजको भिडियोमा यति भन्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, बाई।